आज हामीले पढ्ने चाहिँ गेवल। गेवल भनेको महिना। हामीले ओल भनेको महिना भन्ने पढ्यौँ है, त्यो जनवरीदेखि डिसेम्बरसम्मको महिना भन्यौँ। यो गेवल भनेको महिना। अब हामीले चाहिँ यो गेवल र ओलको के फरक छ त्यो फरक हेर्छौँ आज है। हेर्नुहोस्, गेवल र ओल बीच फरक हेरौँ। ओल भनेको हामीले पढ्यौँ, गेवल भनेको नि महिना भन्यौँ, दुईटा महिना भयो। यसको फरक के छ, कसरी पत्ता लगाउने भन्ने कुरा आज हामीले हेर्दैछौँ है। ल हेर्नुहोस्, गेवल, गेवल भनेको पनि महिना हो है। समय अवधि भन्दा प्रयोग गरिन्छ। जस्तो मानौ कि म 5 महिना कोरियामा बसेँ, त्यो भनेको 5 महिना कोरिया बसेको अवधि भयो। म 5 महिना काम गर्छु, मैले यो कम्पनीमा 5 महिना काम गर्छु अथवा 5 महिना काम गरेँ, त्यो पनि के भयो, समय अवधि भयो। हेर्नुहोस्, हामीले जनवरीदेखि है, जनवरीदेखि डिसेम्बरसम्म भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, ओलको प्रयोग गर्नु पर्यो। हेर्नुहोस्, अन्य अवस्थामा हामीले समय अवधि भन्ने बेलामा 5 महिना काम गरे, 10 महिना काम गरे, हाम्रो 5 महिना स्कुलमा पढेँ होइन, मैले 5 महिना कोरियन भाषा सिकेँ, मैले मानौ 6 महिना पछि कोरिया जानेछु होइन, यस्तो भन्ने बेला चाहिँ हामीले के गर्नु पर्यो, गेवलको प्रयोग गर्नु पर्यो है। समय अवधि भन्दा हामीले गेवलको प्रयोग गर्छौँ। हेर्नुहोस्, अब ओल के छ हेर्नुहोस् त, महिना भन्दा प्रयोग गरिन्छ। यसको मतलब बुझ्नुहोस् कि 1 महिनादेखि 12 महिनासम्म छ भने ओलको प्रयोग गर्नुपर्ने भयो। तर हामीले महिना नभनेर, जनवरी फेब्रुअरी नभनेर मैले 5 महिना काम गरेँ, 6 महिना कोरियन भाषा पढेँ, 8 महिना कोरियामा बसेँ होइन, 8 महिना मानौ पछि काम छोड्नेछु है, 8औं महिनापछि होइन, फेरि 8 महिनापछि भन्नु पर्यो है। 8औं महिना भनेको फेरि ओलमा परेको हुन्छ भनेर बुझ्नु होला। यति कुरा बुझ्नुहोस् तपाईँहरूले है। 1देखि 12 महिनासम्म भन्दाखेरि ओलको प्रयोग गर्ने र तपाईँले कुनै 5 महिना 6 महिना काम गरे, कुनै अवधि समयको अवस्थामा महिना भन्दाखेरि हामीले गेवलको प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला है। दुईटाको फरक यति नै हो है। ल, जस्तो इक्जाम्पल हेर्नुहोस् त, नानुन हान्गुकरुल इल है, इल नै हुन्छ, इल गेवल थोङ्गान भनेको अवधि कोम्बु हेसयो। मैले कोरियन भाषा 1 महिना जति, थोङ्गान भनेको जति भन्ने अवस्थामा परेको हुन्छ है। हेर्नुहोस् त, नानुन भनेको मैले, हान्गुकरुल कोरियन भाषा, इल गेवल भनेको 1 महिना। मैले जनवरीमा सिकेँ भने होइन नि त, 1 महिना सिकेँ भनिरहेको छु नि त, यस्तो अवस्था होइन। 1 महिना थोङ्गान भनेको जति है, जति, खोम्बु हादा भनेको अध्ययन गर्नु, खोम्बु हेसयो भनेको अध्ययन गरे भन्ने कुरामा पास्ट टेन्समा प्रयोग भएको छ है। यो चाहिँ हामीले पास्ट टेन्स पढ्न बाँकी छ। खोम्बु हेसयो अध्ययन गरे, हेर्नुहोस् त, यो कुरा बुझ्नु पर्यो। मैले जनवरीमा कोरियन भाषा पढ्यो होइन नि त, 1 महिना पढ्यो, कुन महिनामा पढ्यो उसलाई मतलब छैन, मात्र उसले 1 महिना पढ्यो। यस्तो अवस्थामा हामीले गेवलको प्रयोग गर्नुपर्ने भयो। अब अर्को हेर्नुहोस् त, इलगेवल हुए, इलगेवल हुए 1 महिना पछाडि हान्गु कुरो कोरियातिर इयाङुल खाम्निदा भनेको भ्रमण गर्न जान्छु भनेको छ। हेर्नुहोस् है, 1 महिना पछि इलगेवल भनेको 1 महिना भयो, हुए भनेको पछि है, हुए भनेको पछि, हान्गु कुरो भनेको कोरियातिर भनेको छ है। हान्गुक भनेको कोरियातिर नभने पनि हुन्छ है, कोरियातिर भन्दा पनि भयो नभन्दा पनि हुन्छ है। इहेङ हादा भनेको अथवा इहाङ, इहाङ भनेको भ्रमण, खाम्निदा भनेको जान्छु, इहाङुल खाम्निदा भनेको भ्रमण जान्छु भनेको छ। हेर्नुहोस्, यो 1 महिना पछाडि भनेको छ। 1 महिना पछाडि भनेको चाहिँ उसलाई यो कति महिना हो भन्ने कुरा मतलब भएन के, 1 महिना पछि भन्ने कुरा भयो है। यसरी बुझ्नु होला तपाईँले है। उसले जनवरी फेब्रुअरी मार्च अप्रिल भनेको छैन नि त। यस्तो अवस्थामा हामीले के प्रयोग गर्ने भयौँ, गेवलको प्रयोग गर्ने भयौँ है। ल, यो कुरा पक्कै पनि तपाईँहरूले बुझ्नुभयो। अब हेर्नुहोस् त 3 नम्बर, उरी हाक्योनुन हाम्रो विद्यालय है, हाक्यो भनेको के हो? विद्यालय अथवा स्कुल भन्न सकिन्छ है। फारोले भनेको आठौँ महिनामा, फारोल भनेको के हो? आठौँ महिना भनेको अगस्त है। फारोल भनेको आठौँ महिनामा फाङ्गाक हाम्निदा भनेको, फाङ्गाक भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ बिदा हो, स्कुलको बिदा है, भ्याकेसन भनेर बुझ्नु होला। आठौँ महिनामा चाहिँ भ्याकेसन छ, स्कुलको बिदा छ, अथवा इक्जाम पछाडिको बिदा हुन्छ नि, त्यसलाई पनि फाङ्गाक भन्न सकिन्छ भनेर बुझ्नु होला है। स्कुलको भ्याकेसन, स्कुलको बिदा छ भन्ने कुरा बुझ्नु पर्यो। आठौँ महिनामा भनेको छ, यसको मतलब कुन महिनामा रहेछ? अगस्त महिनामा भनेर बुझ्नु पर्यो हामीले है। आठौँ महिना भनेको अगस्त महिना हो भनेर बुझ्नु पर्यो अङ्ग्रेजी भाषामा है। हेर्नुहोस् त, उरी हाक्योनुन हाम्रो विद्यालय फारोले भनेको आठौँ महिनामा, यहाँ फारोले भनेको आठौँ महिना भन्न खोजेको हो नि त होइन। फाङ्गाक भनेको बिदा अथवा भ्याकेसन, स्कुलको भ्याकेसन भनेर बुझ्नु होला है। हाम्निदा भनेको छ भन्ने कुरा बुझिन्छ। फाङ्गाक हाम्निदा भनेको बिदा हुनु है, हुन्छ भन्न खोजेको छ। हाम्रो विद्यालय अथवा स्कुल 8 महिनामा बिदा छ अथवा बिदा हुन्छ भनेर पनि बुझ्न सकिन्छ। यति नै हो है, यति कुरा बुझ्नु पर्यो तपाईँले। ओल भनेको चाहिँ 1 देखि 12 महिनासम्म, जनवरीदेखि डिसेम्बरसम्मको कुरा गर्छ। गेवल पनि महिना नै हो, दुइटैको महिना हो। यो महिना भनेको समय अवधि, जति महिना पनि हुन सक्छ। म 5 महिना काम गरेँ, 6 महिना कोरियन भाषा पढेँ, 1 महिनापछि कोरिया जानेछु, 2 महिना घरमा बसेँ भन्दाखेरि अब 2 महिना घर बसेँ, कुन महिना बस्यो? बस्यो नि त होइन, 2 महिना मात्र बस्यो नि त। यसरी हामीले समय अवधि भन्ने बेलामा हामीले गेवलको प्रयोग गरिन्छ भनेर बुझ्नु होला है। दुईटाको फरक यति नै छ। अर्को पनि महिना छ, त्यो ओरिजिनल कोरियन नम्बरमा हुन्छ, हामी पछि पढ्छौँ है, अहिले पढ्दैनौँ है। ल, क्वेसन लास्टमा लिन्छु, तपाईँहरूले चाहिँ रिपोर्ट गरेर राख्नु होला है, भिडियो लामो भएर तपाईँहरूको भिडियो नसकेको है। ल, अब अगाडि बढाउँ त, यो पनि हामीले पढिसक्यौँ। अब हेर्नुहोस्, जु अथवा जुइल भनेको हप्ता, तपाईँले छु अथवा छुइल भनेर पढ्नुभयो होला, ठिकै छ, केही भएन। जु अथवा जुइल भनेको हप्ता हो भनेर बुझ्नु होला है। जु अथवा जुइल भनेको हप्ता। फोगी हेर्नुहोस् त, नानुन म, इल भनेको एक है, यो 1 नम्बर हो भनेर बुझ्नु होला है, इलबन भनेर बुझ्नु होला। नानुन इल जुइरे भनेको एक हप्तामा, ओ इल भनेको 5 दिन, इराम निदा भनेको छ काम गर्छु भनेको छ। हेर्नुहोस् त, यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, म ना भनेको म, नानु हुन गयो, इल जुइल भनेको एक हप्तामा, ए भनेको मा है, ए भनेको मा, इल्जु इरे एक हप्तामा, ओ इल भनेको 5 दिन, इल हाम्निदा, इल भनेको के हो? काम गर्छु भन्न खोजेको। यो पनि इल छ सर, यो पनि इल छ, कसरी कुन इल हो कुन काम हो भनेर बुझ्न गाह्रो हुन्छ भन्नुभएको छ भने के छ भन्नुहुन्छ भने अब यहाँनिर 5 काम भन्न त मिल्दैन, 5 दिन भन्नु पर्यो नि त होइन। सेन्टेन्स पनि हामीले आफैले शुद्ध बनाउन सक्छौँ नि त। 5 इल भनेको 5 काम भन्ने बुझिँदैन नि त, 5 दिन भन्नु पर्यो है। 5 दिन इल हाम्निदा भनेको दिन गर्छु हुन्छ त हुँदैन, काम गर्छु भन्नु पर्यो है। यसरी बुझ्नु होला है। ल, किनकि इल भनेको दिन पनि हो, इल भनेको गते पनि हो, इल भनेको काम पनि हो नि त। त्यसरी हामीले बुझ्नु पर्यो। हामीले जु आए पनि जुइल आए पनि के गर्नु पर्यो? हप्ताको ठाउँमा प्रयोग गर्दो रहेछ भनेर बुझ्नु पर्यो है। 2 नम्बर हेर्नुहोस् त, छनुन, नानुन भने पनि छनुन भने पनि दुइटै एउटै हो है। इजुइल भनेको मैले यहाँ अघि 1 नम्बर लेखेको छु, यहाँ चाहिँ इ लेखिदिएँ है, नझुक्किन तपाईँहरू है। इजुइल सुम्निदा, म इजुइल भनेको 2 हप्ता, सुइदा भनेको के भन्नुहोस् त? सुइदा भनेको आराम गर्नु, सुम्निदा भनेको आराम गर्छु भनेको छ है। सिम्पल प्रेजेन्ट टेन्सको बनिदा सुम्निदा सूत्र जोडेको छ है। म इजुइल भनेको 2 हप्ता आराम गर्छु भनेको सुइदा भनेको के भन्नुहोस् त? आराम गर्नु, सुइदाबाट सुम्निदा भनेको छ है। यसरी बुझ्नु होला। हेर्नुहोस् यहाँ अब तल के छ, इलजुइल भनेको 1 हप्ता, इजुइल भनेको 2 हप्ता, सामजुइल भनेको 3 हप्ता, साजुइल भनेको 4 हप्ता। यसरी हामीले बुझ्नु पर्यो है। यो जुइलको ठाउँमा यदि जु आउँछ भने पनि एउटै हो। जु आए पनि यहाँनिर हेर्नुहोस् त, इजु है, इल्जु, इजु, सामजु, साजु भने पनि सेम हो भनेर बुझ्नु होला है। यो पनि सिनो कोरियन नम्बर परेको हुन्छ है, सबैमा सिनो कोरियन नम्बर परेको हुन्छ। जु अथवा जुइल भनेको हप्ता। हामी नेपाली भाषामा 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता भन्छौँ नि, हो त्यो हप्ताको ठाउँमा हामीले कोरियन भाषामा के गर्नु पर्यो? जु अथवा जुइललाई राख्नु पर्यो। हप्ता भनेको रहेछ जु अथवा जुइल भनेर बुझ्नु पर्यो है। ल, 1 हप्ता काम गर्छु, 2 हप्ता आराम गर्छु है, 5 हप्ता पढ्छु। 5 हप्ता पढ्छु भन्ने त अलिक खासै मिल्दैन है, 5 महिना भन्नु पर्यो नि त होइन, अथवा कति 5 हप्ता भनेको लगभग 32 दिन हुन्छ होइन, 1 महिना 5 दिन जस्तो हुन जान्छ होइन। यसरी तपाईँहरू चाहिँ बुझ्नु होला है। 4 हप्तासम्म चाहिँ हुन्छ, किनकि 5 हप्ता भनेको त महिना पुगिहाल्छ नि त है। त्यसरी है, जु अथवा जुल भनेको के रहेछ? हप्ता रहेछ भनेर बुझ्नु पर्यो है।